हरे जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री। जय हो। ताली बजाउनु होला सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सबैले ताली बजाउनु। भजनको समयमा सबैले ताली बजाउनु, ताली।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरि जय जय वेद माता जय गायत्री, हरि जय जय वेद माता जय गायत्री।
हरे शिव शङ्कर भोलानाथ झरे बाटैमा,
शिव शङ्कर भोलानाथ झरे बाटैमा,
पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
जय हो। ताली बजाउनु होला श्रद्धालु भक्तजनहरू, ताली बजाउँ है। भजनको समयमा सबैले ताली बजाउँ।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
जय हो। ताली।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरे पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा, हरे हरे पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरे कोही नाचौँ कोही गाउँ कोही बजाउँ ताली,
कोही नाचौँ कोही गाउँ कोही बजाउँ ताली,
भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली।
कोही नाचौँ कोही गाउँ कोही बजाउँ ताली, भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली।
जय हो। ताली है हजुर, ताली ताली बजाऊ लौ त, सबैजनाले ताली बजाउनु कस्तो हुँदो रहेछ सबले भगवानको नाममा। जय बोलिए बुढानिलकण्ठ भगवानको।
कोही गाउँ कोही बजाउँ ताली, भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली। कोही नाचौँ कोही गाउँ कोही बजाउँ ताली, भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली।
जय बोलिए एकादशी महिमाको, हरिबोधनी एकादशीको।
कोही नाचौँ कोही गाउँछौँ कोही बजाउँ ताली, भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली। कोही नाचौँ कोही गाउँ कोही बजाउँ ताली, भगवानको कीर्तन गरौँ कोही नबसौँ खाली।
1010 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ।
बुढानिलकण्ठको हो। आज हरिबोधनी एकादशीको दिन एकदमै भिडभाड रहेको छ।
उहाँहरू सबैजनालाई जोरदार तालीले सम्मान गर्नु। उहाँहरू सबैजनाको भित्रहरूको वैकुण्ठ प्राप्त होस्।
सबै भक्तजनहरू आफ्नो भक्तिमा व्यस्त हुनुहुन्छ।
उहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
एकदमै भिडभाड रहेको अवस्था छ। मन्दिर वरिपरि परिसर हो है।
र त्यसै गरिकन हजुरहरूलाई यो कलश
भक्तजनहरू एकदमै भिडभाडको अवस्थामा हुनुहुन्छ।
आवश्यक छ भनेदेखि यो कलश हजुरहरूले अग्रिम बुकिङ गर्नुहुन्छ होला।
नारायण
यो वैदिक मन्त्रद्वारा मन्त्रित कलश रहेको छ।
बुढा नीलकण्ठको दृश्य तपाईँले देखिरहनु भएको छ दर्शक महानुभाव।
हजुरहरूलाई हामीले यो साङ्गेको दिनमा विधिवत यहाँ विसर्जन गरेर यो कलश प्रदान गर्नेछौँ भन्दै मैले यो माइक गुरुलाई अर्पण गर्दछु।
यति बेला आज हरिबोधनी एकादशीका दिन ठुलो मेला लाग्ने यस मन्दिरमा एकदमै भिडभाड छ, देखिरहनु
श्री हराय नमः।
जय बोले श्रीमद् भागवत महापुराण को,
भएको छ।
जय हो,
भक्तवत्सल भगवान को, वैदिक सत्य सनातन धर्म को।
जय हो, जय हो।
हरे श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
देखिरहनु भएको छ दृश्यमा दर्शक महानुभाव।
श्रीमद् भागवत महापुराण
हरिबोधनी एकादशीको मेला आज
अब गएर कर्दम देवहूति माताले प्रश्न गर्नुहुन्छ सांख्य कपिलदेव भगवानसँग देवहूति माताले प्रश्न गर्नुहुन्छ।
बुढा नीलकण्ठमा छौँ। यति बेला हामी तपाईँले दृश्यमा देखिरहनु भएको छ यो भिडभाड, यो माहौल, यो भिडभाडको माहौल छ।
अब त्यही प्रश्नको उत्तर कपिलदेव भगवानले दिँदै हुनुहुन्छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो।
एकदमै भिड छ आज यस ठुलो मेलामा।
यो मन नै के हो त भन्दाखेरिमा बन्धन र मोक्षको कारण हो।
भक्तालुजनहरू आफ्नो भक्तिमा व्यस्त हुनुहुन्छ।
यही मनले नै मनुष्यलाई बन्धनमा पार्दछ भने यही मनले नै मनुष्यहरूलाई बन्धन मुक्त गरिदिन्छ, भगवत धाममा पुर्याउँदछ।
तपाईँहरू नआए पनि जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
त्यसै कारणले गर्दाखेरिमा हामीहरूले साधु सन्तको चाहिने सेवा गर्नुपर्दछ।
आज यस दृश्य देखिरहनु भएको छ बुढा नीलकण्ठको। तपाईँले एकदमै भिडभाड छ दर्शक महानुभाव, सबै व्यस्त हुनुहुन्छ आफ्नो कर्ममा।
ती साधु सन्तहरूको स्वभाव कस्तो हुन्छ त? तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात शत्रव शान्त साधव साधुभूषण।
तपाईँहरूले देख्न आउन दर्शन गर्न नभ्याउनु भए पनि टाढैबाट भए पनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ।
अब उनीहरू कस्ता त भन्दाखेरिमा कारुणिका भनेको चाहिने करुण स्वभावका हुन्छन् साधुहरू। सुहृद भनेको सबैलाई समव्यवहार देख्नेवाला, सम्पूर्ण प्राणीको हृदयमा भगवानलाई देख्नेवाला, पशुपक्षीलाई पनि समान व्यवहार गर्नेवाला, मनुष्यलाई पनि समान व्यवहार गर्नेवाला, सबैलाई समान व्यवहार गर्ने यी शान्त स्वभावका यस्ता प्रकारका साधुहरू हुन्छन्।
यतैबाट दर्शन गर्दै देखिरहनु भएको छ। मन्दिर वरिपरि जहाँ धुप बत्ती लाखबत्ती बाल्ने ठाउँ हो। यसमा धुप लाखबत्ती बलिरहेको छ यति बेला।
ती साधुहरूको सङ्गमा गएर सत्सङ्ग गर्नुपर्दछ। सत्सङ्ग गरिसकेपछि अनि भगवत भक्ति बढ्दछ र भगवानमा भक्ति भइसकेपछि यस लोकबाट मुक्त भएर परलोक।
तपाईँहरूले देख्न सक्नुहुन्छ
कपिलदेव भगवानले प्रकृति पुरुषको वेदको मोक्ष प्राप्तिको वर्णनहरू पनि गरिसकेपछि अब अष्टाङ्ग योगको वर्णन पनि गर्नुभयो। अष्टाङ्ग योगको वर्णन गरिसकेपछि भक्तिको मर्म र कालको महिमाको वर्णन पनि गर्नुभयो।
दृश्य हो बुढा नीलकण्ठको दृश्य तपाईँले देखिरहनु भएको छ।
भक्तिको योग र कालको महिमाको वर्णन गरिसकेपछि महाराज मनुष्यको जन्म प्राप्त गर्न
यस ठाउँमा पैसा खोज्नु भएको रहेछ सबैजनाले धर्ममा है, धर्म अनुसार यो ठाउँमा पैसा सबैजनाले खोजिरहनु भएको छ।
आत्मवासना गएर साईको योनि प्राप्त गर्दछ। साई भइसकेपछि आत्मकला भएर
कतिजनाले भेट्नु भइसक्यो, कतिजनाले भेट्नु भएको छैन।
अब मनुष्य योनिलाई प्राप्त गर्न 84 लाख योनिको भ्रमण गर्नु। त्यसै कारणले गर्दाखेरि मनुष्य योनि प्राप्त गर्न अत्यन्तै दुर्लभ। यो योनिबाट हामी मुक्त हुन सकियो भने मुक्त हुन सकियो। त्यसै कारणले
फोटो ले लो यहाँ पे थोड़ा
5 दिन भभित्रले सम्पूर्ण प्रकारको शरीरको अङ्ग अवयवहरू बन्ने गर्दछ। 4 महिना पूर्ण भइसकेपछि 5 महिना हुन्छ। 5 महिनाको अवस्थामा शरीर पुरा तयार हुन्छ अनि 5 महिनामा बच्चा तयार भइसकेपछि 6 महिनामा उसलाई ज्ञान हुन थाल्दछ। श्वास प्रश्वासको 4 महिना भन्दाखेरि
उठाएर लिएर आउने दुस्साहस गरी छैन, काललाई निम्त्याइस्।
हे दुष्ट दानव, त आफ्नो बलको कारणले गर्दा अत्यन्तै घमण्डी भएको छस्। तैँले यस जगतमा देवता अनि त्यसपछि गएर यी जनताहरू धेरैलाई दुःख दिएको छस्। अब तेरो अन्तिम अवस्था आए जस्तो छ।
ए वीर पुरुष हिरण्याक्ष, कसैले पनि छुन सक्दैन। यदि सक्छ भने अगाडि बढ।
हिरण्याक्ष, आजसम्म तँलाई म जस्तो बराबरको व्यक्ति मिलेको छैन र उन्मत्त भएर हिँडिरहेको छस्।
भन्।
आज तैँले थाहा पाउने छस् कि आफू बराबरको व्यक्तिसँग लड्दा के हाल हुनेछ भनेर।
ठिक छ, ठिक छ, बराबर युद्ध गर्नेछु अनि तँलाई गर्दा गर्दै खतम गरिदिनेछु।
बुझिस्?
आइज आइज।
आइज, म पनि लड्नको लागि जस्ता दुष्टहरूलाई संहार गर्नको लागि तयार भएको छु।
आइज आइज, ए उठ।
छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे। आइया, बेसरी पछाड्यो। अब बर भगवानले त्यो दुष्ट दैत्यलाई आफ्नो मुक्का प्रहार गरिदिनु भयो। आज वराह अवतार भगवान हरिले दुष्ट दैत्य हिरण्याक्षको अन्त्य गरिदिनु भयो। जय बोले हिरण्याक्ष वधकारी वराह भगवानको, भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको।
जय हो।